24 च्याप्टर 한국 영어를 보면서 공부해요। यसबाट हामीहरूले सिक्ने ग्रामर एउटा मेन्स उमेन्स भन्ने ग्रामर छ। भिएसटीसँग मेन्स उमेन्स जुन आज हामीले त्यो ग्रामरको बारेमा हेर्छौँ र सामान्यतया मौखिक भन्नु पर्दाखेरि कुनै पनि बेला कुनै पनि समयमा हामीले दुईवटा काम सँगै गरिन्छ भने त्यस्तो बेलामा मेन्स उमेन्स प्रयोग गरिन्छ। धेरै कामहरू हुन्छन् हामीहरूले सँगै गर्छौँ, जस्तो सङ्गीत सुन्दै काम गर्छौँ, उता सङ्गीत पनि सुनिरहेका छौँ यता काम पनि गरेका छौँ। उमागल थ्रुमेन्स इरेयो हैन। कतिपय हामी फोनमा कुराकानी गर्दै गर्दै काम गर्छौँ हैन। छन्वा थोङ्वारल हामेन्स इराम्निदा अथवा एउरी हाम्निदा जे पनि गर्छौँ। अहिले पनि तपाईँले यता सुन्दै लेख्नु भएको छ, थ्रुमेन्स सुन्निदा भन्न सकिन्छ है। दुईवटा कुराहरू एकैचोटि गर्ने बेलामा मेन्स उमेन्सको प्रयोग गरिन्छ। हामीहरूलाई चाहिने पछि भनेको यो मेन्स उमेन्स अनि पछाडि दागा हो। दागा र मेन्स उमेन्सको बारेमा केही अलिकति फरक चाहिँ चाहिन्छ, त्यसको बारेमा पनि ग्रामर पढ्ने बेलामा हामी हेर्छौँ। अहिले यो मान्छेले पनि के गर्दो रहेछ भने उता कोरियन फिल्म पनि हेर्दो रहेछ, हेर्दा हेर्दै यता अध्ययन पनि गर्दो रहेछ। कतिपय फिल्महरूमा सब टाइटलको रूपमा कोरियन भाषा तल लेखिएको हुन्छ। इङ्ग्लिस मुभीमा इङ्ग्लिसमा सब टाइटल लेख्छन्, त्यस्तै कोरियन मुभीमा पनि लेख्छ। अब त्यो फिल्म हेर्दैछ उता स्क्रिनमा, त्यहाँ अब बोलेको कुरा सुनेर पढ्छ या त त्यहाँ सब टाइटल लेखेको कुरा हेरेर पढ्छ, केही न केही गर्छ। यो चाहिँ एउटा फिल्म पनि हेर्दो रहेछ, पढ्न पनि पढ्दो रहेछ। यो जुन टाइटल छ कोरियन फिल्म हेर्दै अध्ययन गर्छु भन्ने, यो एउटा पढ्ने तरिका मध्येको एउटा हो। पढ्ने तरिकाहरू धेरै छन्, कसरी पढ्ने, कुन तरिकाले पढ्ने भन्ने त्यो तरिकाहरू आज हामी अरू तरिकाको बारेमा पनि कुरा गरौँला। यो फिल्म हेरेर ड्रामा हेरेर पढ्ने भन्ने पनि एउटा तरिका हुन्छ है। लर्निङ अब्जेक्टिभ जुन अन्यमा यो पाठको जानकारीमा लर्निङ अब्जेक्टिभमा हामीहरूलाई त्यही सिकाएको हुन्छ कि टकिङ अबाउट स्टडी मेथड अर्थात् खोङ्बु फाङबब मारागी पढ्ने तरिकाहरू धेरै छन्। अब मिनिङै पढ्दा पनि तपाईँहरूले कतिपयले लेखेर कण्ठ पार्नुहुन्छ। यो कपीमा लेख्ने मान्छे लेख्ने बानी गर्दा गर्दा लेख्दा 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 लेख्दै कण्ठ हुन्छ, त्यो पनि लेखेर पढ्ने पनि एउटा तरिका हो। कतिपयले अब तपाईँले रेकर्ड गर्नुहुन्छ अनि पछाडि सङ्गीत जस्तै सुन्दै अनि पछाडि त्यो मिनिङहरू कण्ठ पार्नुहुन्छ, त्यो पनि तरिका हो। अब कतिपय मान्छेहरू ड्रामा हेर्दा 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 यति पर्फेक्ट हुन्छन् कि कोरियन भाषा सबै बुझ्ने हुन्छन्। पहिला मैले पोखरा विश्वमैत्री भाषामा पढाउने बेलामा त्यहाँ एकजना रिसेप्सनमा बस्ने बहिनी थिइन्, त्यहीँ पनि नपढ्ने कि इन्स्टिच्युटमै रिसेप्सन गर्ने तर नपढ्ने। उनले चाहिँ दिनभरि ड्रामा हेर्थिन् तर हामीहरूसँग कोरियन भाषा बोल्नुहुन्थ्यो। त्यो भनेको पनि उनले ड्रामामा यति लत बस्यो कि कोरियन भाषा सबै लेख्न नजाने पनि बोल्न चाहिँ मजाले सक्ने हुनुभएको थियो। त्यो पनि एउटा तरिका थियो पढ्नेको होइन। अब त्यस्ता मेथडहरू पनि धेरैहरू छन्। तपाईँहरूले आजभोलि फेसबुक हेर्दा पनि अब मोबाइललाई नै कोरियन बनाएको पनि हुनुहुन्छ। फेसबुक हेर्दा पनि अब त्यहाँ मानौँ कि इङ्ग्लिसमा SHARE share भनेर लेख्छ, लाइक भनेर लेख्छ, कमेन्ट भनेर लेख्छ। अब यदि त्यो मोबाइललाई तपाईँले कोरियन मोडल कोरियनमा बनाउनु भएको छ भने त्यो सेयर भन्नेलाई पनि कोरियन भाषामा लेखेको हुन्छ, लाइक भन्नेलाई पनि कोरियन भाषामा लेख्छ, कमेन्ट भन्नेलाई पनि कोरियन भाषामा लेख्छ। अब त्यो अर्थले पनि यो सेयर भन्नेलाई खङ्गी भन्छ भन्ने कुरा सबैलाई कण्ठ भइसक्यो। त्यो लाइकलाई छोन भन्छ भन्ने कुरा सबलाई तपाईँलाई थाहा हुन्छ होइन। अब नयाँ फ्रेन्ड रिक्वेस्ट आयो, अब फ्रेन्ड रिक्वेस्टलाई अब त्यहाँ चाहिँ रिक्वेस्ट जुन पनि अब छिन्गु योछौँ भनेर आउँछ कोरियन भाषामा, अब त्यो पनि ए यस्तो भन्दो रहेछ है, फ्रेन्ड रिक्वेस्टलाई कोरियन भाषामा यो भन्दो रहेछ, त्यो थाहा भयो। कति कुराहरू छन् नि होइन, ती तरिकाहरू भए। Explain how to make an application, जुन पनि तपाईँले केही पनि कुराहरूको जस्तो मानव क्लासको बारेमा लिनु पर्यो, कुनै न कुनै कुराहरू तपाईँले निवेदन गर्नु पर्यो भने कसरी गर्ने त्यसको तरिकाहरू, जसलाई सिन्छङ फाङबब भनिन्छ। मानव तपाईँले भोलि कोरियामा आएर पनि कोरियन भाषा सिक्न मन लाग्यो होइन, कोरियन तालिम लिन, भाषाको तालिम लिन मन लाग्यो, नभए कम्प्युटरको तालिम लिन मन लाग्यो, जुनसुकै तालिम लिन मन लागे पनि तपाईँले चाहिँ कसरी त्यहाँ निवेदन गर्न सकिन्छ, कसरी निवेदन दिने भन्ने बारेमा पनि केही सिकाएको छ। भोक्याबुलरी स्टडी, अब अध्ययन जुन खोङ्बु हो, खोङ्बुको बारेमा सिकाउँछ हामीहरूलाई, पढ्ने कसरी हो है। यो पढ्ने भनेर 24 घन्टा पढ्या पढे पढ्या पढे पढ्या पढ्या पढेको पढे पढेको पढे पनि गर्ने होइन, रेस्ट पनि लिनुपर्छ है। केही केही समयहरू यस्तो रुटिन बनाउनु पर्छ जुन कि थोरै पढ्ने धेरै बुझ्ने। हामीहरू अधिकांशले के गर्छौँ भने यति धेरै पढ्छौँ, बिहानको बेलुकासम्म पढ्छौँ, तर बुझ्न यति मात्रै बुझ्छौँ, यो सबै खाली, भोलि सोध्यो भने केही पनि छैन, यो सबै ब्ल्याङ्क। त्यो पढेर मात्रै काम छैन, पढ्नको लागि पढ्ने होइन कि बुझ्नको लागि पढ्ने हो है। कम समय पढ, थोरै पढ, तर टोटल्ली बुझ। गी स्वेप्ता अरेप्ता भन्ने यो ग्रामरको बारेमा पनि हामी पछि सिकाउँला। एजुकेसन, अब एजुकेसनमा चाहिँ तालिमहरू मध्ये पर्छ जुन कि तपाईँको खेयुग पर्छ। यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट कुराहरू सिकाउँछ है। खेयुगमा पनि एउटा चाहिँ विषयहरू हुन्छ, एउटा चाहिँ कोर्सहरू हुन्छ, एउटा ख्वाजङहरू हुन्छ, एउटा ख्वामोग हुन्छ है। कोर्स अनि विषय, अब तिनीहरूमा के के पढ्छन्, कस्तो पढ्छन् भन्ने कुरा चाहिँ छुट्याउनु अलिकति गाह्रो जस्तो छ, त्यसलाई चाहिँ ध्यान दिनुपर्छ। अब मानौँ सपोज तपाईँले अहिले बेसिक क्लास पढ्नुभयो, पढेर आइसक्नुभयो, अहिले यो जति पनि चलिरहेको छ यो इन्टरमिडिएट क्लास हो है। यसलाई चाहिँ एडभान्स क्लास भनिँदैन, यसलाई चाहिँ इन्टरमिडिएट क्लास भनिन्छ। जुन यो तपाईँले पछिल्लो समय मसँग ग्रामर पढ्नुभयो नि, हामीले खुरिगो खुरेस भन्ने ग्रामरबाट स्टार्टिङ गरेका थियौँ ग्रामर, त्यहाँदेखि लिएर यसको 40 च्याप्टरसम्म तपाईँको क्लास इन्टरमिडिएट हुन्छ अथवा 30 च्याप्टरसम्म। त्यस पछाडि गइसकेपछि बल्ल तपाईँ अब त केही भएँ है, अब म एडभान्समा पुगेँ भनेर बल्ल भन्ने, अनि च्याप्टर सिद्धिन्छ। च्याप्टर सिद्धिए पछाडि पनि तपाईँ क्वेसन ब्याङ्कहरू सल्युसन गर्नुहुन्छ, तिनीहरू सबै एडभान्स क्लास हुन्। यो कोरियन क्लास पनि 3 टाइपले गरिन्छ, तर अधिकांशमा 2 टाइप मात्रै भनिदिन्छन्, त्यो भन्न र भन्नाइमा फरक पर्दैन। कोर्सहरू एउटा बेसिक हुन्छ, छोगुप हुन्छ, इन्टरमिडिएट हुन्छ, छुङ्गुप हुन्छ, अनि एउटा एडभान्स हुन्छ, खोगुप हुन्छ कोरियन भाषामा पनि। अहिले हामीहरू छोगुपलाई सकेर, बेसिक सकेर छुङ्गुपमा छौँ। अब यो तपाईँले सपोज मान्नुहोस् कोरियन भाषा कुन पढाउँदै हुनुहुन्छ नि, कुन कोर्स गर्दै हुनुहुन्छ नि भन्दा मैले अहिले बेसिकमा छु भन्नुहुन्छ नि, त्यो बेसिक, म अहिले बेसिकमा छु, म अहिले एडभान्समा छु भनेर भन्नुहुन्छ नि, त्यो चाहिँ ख्वाजङभित्र पर्छ। जसका पनि बेसिक, इन्टरमिडिएट र एडभान्स भन्ने हुन्छ, त्यो चाहिँ सरी ख्वाजाङ होइन, ख्वाजङ है, ख्वाजङभित्र पर्छ, ख्वाजङ। अब यस्ता कोर्सहरूको बारेमा पनि तपाईँले जान्नुपर्छ, कहिलेदेखि हुन्छ कुन कोर्स है। अब सपोज बेसिक कोर्स कहिलेबाट छ, इन्टरमिडिएट कोर्स कहिलेबाट कहिलेसम्म छ, एडभान्स कहिलेबाट, यस्ता सबै कुराहरू जान्नुपर्छ। र अर्को कुरा, यसबाट क्वेसनमा पनि एउटा 11 नम्बरको क्वेसन भन्ने ए सेटमा यस्तो एउटा हरफ यो उसभित्र कोठाभित्र एउटा केही हरफहरू लेखेर सोध्न सकिन्छ, त्यहाँबाट धेरै पढ्न सक्छ यो च्याप्टरबाट। समग्रमा यो च्याप्टर इम्पोर्टेन्ट पनि छ। त्यसरी क्वेसनहरू के आउँछ त म सिकाइहाल्छु, त्यो बुझिदिए भयो, ध्यान दिए भयो कि केही गर्नु पर्दैन। इन्फर्मेसन एन्ड कल्चर, यसको जुन छङ्गो र हुनुवाहरू हामीले पढ्छौँ, छङ्गो र हुनुवामा चाहिँ education program for migrant workers भन्ने छ। विदेशी कामदारहरूको निम्ति के के तालिम प्रोग्रामहरू गरेको छ त कोरियनहरूले है। वेगुगिन खुल्लजा खेयुक प्रोग्राम भनिन्छ। यो कोरियामा बसोबास गर्ने विदेशीहरूलाई यो के के तालिमहरू दिएको छ भन्ने विषयमा पढ्छौँ है। ल, यो सबै यो 24 च्याप्टरको जानकारी भयो भने हामी सुरु गर्छौँ थेवा इलबाट, संवाद 1 देखि। संवाद 1, हरिकृष्ण खड्का, अनि अर्को सिम्मा।
सर म सुफिकाको कि हुयाङको सर?
तपाईँ सुफिका त किन भन्ने हो र, तपाईँ हुवाङ भन्नुहोस्।
हस् सर।
सर म भन्नुभएको?
सुफिका।
म सर मलाई भन्नुभएको सर?
हजुरलाई नै हो, हजुर।
ए, म सुफिका होइन?
हजुर सुफिका।
호영 씨 주말에 시간이 있어요?
네, 그런데 왜요?
한국어 너무 어려워서 그런데요. 그런데 한국어 좀 가르쳐 주세요.
좋아요.
그런데 호영 씨는 한국어를 어떻게 공부해요? 학원에 다녀요?
아니요. 저는 영화 보는 것을 좋아해서 한국어 영화를 보면서 공부해요. 소피카 씨도 좋아하는 것을 하면서 공부해 보세요.
네, 알겠습니다. 호영 씨, 주말에 시간이 있어요? 호영지, सप्ताहन्तमा समय छ? 네, 그런데 왜요? तर किन? 한국어가 너무 어려워서 그러는데 한국어 좀 가르쳐 주세요. हेर त, कसैलाई हामीले रिक्वेस्ट गरेर उ गर्दाखेरि 가르쳐 주세요. सिकाइदिनुहोस्, सिकाइदिनुहोस्। अनि अर्को अस आस 그랬는데, अस आस 그랬는데। अब 어렵다 गाह्रो हुनु, 어려워서 गाह्रो भएर, 그랬는데 त्यसो भएको हो। यसमा दुईवटा ग्रामर जोडेको छ, एउटा चाहिँ असास, एउटा नन्दे हुन्दे है। असास चाहिँ अब रिजन भयो, अनि कुनै बेलामा नन्दे पनि रिजन हुन्छ। जस्तो नन्दे रिजन कति बेला धेरै प्रयोग गरिन्छ भन्ने विषय पहिला अहिले चाहिँ छुट्टा छुट्टै हेरौँ है। यो चाहिँ हुनलाई अहिले एउटै ग्रामर बनाएको हो, त्यसलाई पनि यहाँ हामीले हेर्छौँ। तर असासको बारेमा तपाईँलाई त थाहा नै छ, एरप्रति जुन रिजन बताउँदा अथवा दुईवटा वाक्यलाई जोड्दा प्रयोग गरिन्छ। अनि यो नुन्देको बारेमा पनि, नुन्देले पनि दुईटा ग्रामर जनाउँछ, एउटा हो तर, छ तर, थियो तर भन्ने जस्तो हुन्छ भने अर्को एकोले भन्ने हुन्छ। जब आफूलाई केही चिज चाहिएर, सोच्नुहोस् है, तपाईँलाई केही चिज चाहिएको छ र तपाईँले अरू कसैसँग रिक्वेस्ट गर्नुभएको छ, तपाईँलाई चाहिएको चिज अरूसँग तपाईँले रिक्वेस्ट गर्नुभएको छ, त्यस्तो बेलामा नन्दे हुन्दे बढी प्रयोग गरिन्छ। जस्तै सपोज अहिले मलाई तपाईँलाई के चाहिएको छ? कोरियन भाषा सिक्नु छ मानौ, तपाईँलाई कोरियन भाषा सिक्नु छ भने तपाईँले कसै कुनै पनि जान्ने व्यक्तिलाई रिक्वेस्ट गर्नुभयो, मलाई चाहिँ कोरियन भाषा सिक्न मन भएकोले केही सिकाइदिनुहोस्। 저는 한국말을 좀 배우고 싶은데, 배우고 싶은데, मैले चाहिँ कोरियन भाषा सिक्न चाहेकोले 좀 가르쳐 주세요. केही सिकाइदिनुहोस्। यस्तो कति बेला भयो धेरै? आफूलाई केही कुराको माग अथवा आफू चाहिएर आवश्यक परेर अरू कसैसँग माग गर्ने बेलामा नुन्दे रिजनेबल जस्तो एकोले भन्ने बढी म्याक्सिमम प्रयोग गरिन्छ है। तर यहाँ चाहिँ असास 그랬는데, ए र त्यसो भएकाले, गाह्रो भएर त्यस्तो भएकोले यो कम्बिनेसन गरेको हो, जुन कि असास अनि पछाडि नुन्दे, यो चाहिँ दुईटालाई कम्बिनेसन गरेर बनाएको हो। 지금 바빠서 그러는데, अहिले बिजी भएर त्यस्तो भएकोले 이것 좀 도와주세요. यसलाई केही सहयोग गरिदिनुहोस्, ए र त्यसो भएकोले। 좋아요. ठिक छ। 그런데 호영 씨는 한국어를 어떻게 공부해요? 학원에 다녀요? तर होवाङजी चाहिँ कोरियन भाषा कसरी अध्ययन गर्नुहुन्छ? इन्स्टिच्युट जाने आउने गर्नुहुन्छ? 아니요, होइन। 저는 영화 보는 것을 좋아해서 한국 영화를 보면서 공부해요. होइन, म चाहिँ कोरियन फिल्म हेर्ने कुरा मन पराएर कोरियन फिल्म हेर्दै अध्ययन गर्छु। अब तपाईँले भन्नुहोला फिल्म हेरेर कसरी सिकिन्छ भनेर। अब हामीहरूको नानीहरू इन्डिया कहिले देखेका पनि छैनन्। इनफ्याक्ट हाम्रो एन्जल इन्डिया देखेका छैन, तर अहिले त्यो कार्टुन हेर्दा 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 हिन्दी बोल्छ हौ, नेपालीभन्दा पनि बढी। मुझे भात चाहियो, इसने मारा मेरे को, यस्तो यस्तो हिन्दी बोल्छन् नि केटाकेटीहरू। त्यो किन बोल्छन्? त्यो प्रभाव, कार्टुनको प्रभाव हेरेछ हेरेछ हेरेछ। त्यस्तै हामी पनि बोर भएको बेलामा ड्रामाहरू हेर्ने, ड्रामा उसमा यो युट्युबमा धेरै पाइँदैन, वेबसाइटतिर गएर खोज्यो भने धेरै राम्रो राम्रो पाइन्छ है। त्यो युट्युबमा चाहिँ बकवास मात्रै हाल्छ धेरै। सुफिका 씨도 좋아하는 것을 하면서 공부해 보세요. अब यो सुफिकाजी पनि तपाईँलाई मनपर्ने कुरा गर्दै पढ्नुहोस् न, जसरी ठिक लाग्छ त्यसरी पढ्नुहोस्। के चिज मनपर्छ, किताब पढ्न रुचि कसैको हुन्छ होइन, थोक्छ किताब पढ्नु, तर सबभन्दा गाह्रो पनि हो यो किताबहरू पढ्नु भन्ने कुरा। त रुचि त अब एका दुईको होला, ठिकै छ, तर हामीहरूलाई यस्तो फिल्महरू हेर्नु, ड्रामा हेर्नु हामीहरूलाई झन् बढी रुचि हुनसक्छ। हेरिदिनुहोस् न, त्यो आलिदिन्छ त्यो कुमकुम भाग्य, यो कुण्डली भाग्य, यता भाग्य उता, यी कुराहरू छोडेर कोरियन ड्रामा हेरिदिनु, के जान्छ अब खाली भएको समय। त्यसो गरियो भने पनि हामीलाई केही फाइदा हुन्छ है। ल, सुफिका는 왜 후엉을 만나고 싶어 해요? सुफिकाजीले चाहिँ हुवाङजीलाई किन भेट्न चाहन्छन्? किन चाहन्छन् होला? 한국어를 공부하고 싶어서 만나고 싶어요. हो?
हो सर।
ए, नबुझेको भए एकचोटि फेरि लिसनिङ पनि सुनाइदिन्छु, सायद लिसनिङ नसुनेर हो। 76. सुनौ लिसनिङ।
24과 한국 영화를 보면서 공부해요. 대화 1. 흐엉 씨, 주말에 시간이 있어요?
네. 그런데 왜요?
한국어가 너무 어려워서 그러는데 한국어 좀 가르쳐 주세요.
좋아요.
그런데 흐엉 씨는 한국어를 어떻게 공부해요? 학원에 다녀요?
아니요. 저는 영화 보는 것을 좋아해서 한국 영화를 보면서 공부해요. 수피카 씨도 좋아하는 것을 하면서 공부해 보세요.
수피카는 왜 후엉을 만나고 싶어요? सुफिकाले अब किन भेट्न चाहेकी रहेछन् त भन्दा 한국어를 배우고 싶어서. 후엉은 한국어를 어떻게 공부해요? 후엉ले चाहिँ कोरियन भाषा कसरी अध्ययन गर्छन्? कसरी गर्छन्?
한국 영화를 보면서 공부해요.
한국 영화를 보면서 공부해요 भन्नु पर्यो। 잘했습니다. 공부 अध्ययन, 공부하다 अध्ययन गर्नु, 사전을 찾다 डिक्सनेरीमा खोज्नु अथवा डिक्सनेरीलाई खोज्नु, जुन कि शब्द कुनै मिनिङहरू आएन भने डिक्सनेरीमा खोज्नु। 예습하다, हेर त भोलि पढ्ने पाठ 3 च्याप्टर थियो, आजै पढेकी छन्, कति ज्ञानी यो नानी। तपाईँले यस्तै गर्नुहुन्छ? अब भोलि अब यो हामीले 대화 2 भन्दा पछाडि भोलि पढ्छौँ होला, त्योभन्दा पछाडिको 정보 문화 एकचोटि एकचोटि नै दुई तिनचोटि पढ्ने। 예습하다 पहिल्यै पढ्ने। 복습하다 अब हिजो पढेको पाठ फेरि घरमा गएर दोहोऱ्याउने। 학원에 다니다 इन्स्टिच्युटमा जाने आउने गर्ने। 인터넷 강의를 듣다 अहिले तपाईँहरूले पढेको मेथड यो पनि हुनसक्छ, इन्टरनेटबाट क्लास लिने, अनलाइन कोर्स गर्ने। CD를 듣다 अब सिडी सुन्यो, अर्थात् जति पनि लिसनिङहरू छन् मोबाइलमा त्यो सुन्ने, पछि पछि पछ्याउने, जसलाई 따라하다 पछ्याउनु। सुन्यो, म्युजिकहरू सुन्यो, पछ्यायो। 쉽다 सजिलो, 어렵다 गाह्रो। यो चाहिँ माथिको चित्र हेरेर यसको उत्तर आफै छान्नु होला। 면서 우면서। ल, 면서 우면서 त्यही हामीले सुरुमा स्टार्टिङमा एउटा केही ग्रामर पढेका थियौँ, जुन एउटा काम सकेर अर्को काम गर्छु भन्दाखेरि VST सँग गो प्रयोग गर्ने है। 밥을 먹고 시장에 갑니다. 수업을 끝나고 일을 합니다. सकेर एउटा काम सक्ने, अनि अर्को गर्ने भन्दाखेरि त्यो दुईवटा काम अलग अलग गर्छु भन्दा गो प्रयोग गरिन्थ्यो भने दुईवटा काम एकैपटक गरिन्छ अथवा गर्छु भन्दाखेरि हामीले मेन्स उमेन्सको प्रयोग गर्नुपर्छ। तै दुईटा काम एकैचोटि गर्छु त्यस्तो बेलामा मेन्स उमेन्स। जस्तै 밥을 먹으면서 텔레비전을 봅니다। उता भात पनि खाँदैछ, टिभी पनि हेर्दैछ। अब टिभी त छोडिदिउँ, मोबाइल हेर्छु भन्न सकिन्छ होइन? भात खाने बेलामा पनि मोबाइल नछोड्ने कि। 우리 언니 피아노를 치면서 노래를 해요। मेरो दिदी चाहिँ पियानो बजाउँदै गीत गाउँछिन्। 같이 두 가지 일을 같이 하는 것। दुईवटा कुराहरू अथवा दुईवटा कामहरू सँगै गर्ने कुरा। पियानो नि बजाएको छ, टिन्टु टुन्टु गीत पनि गाएको छ। त्यसरी हामीले भन्न सकिन्छ। एउटा काम पछि अर्को काम गर्दा गो लगाए जस्तै दुईवटालाई सँगसँगै गर्छु भन्दा मेन्स मेन्स। जस्तै सरी किन दौडिन्छ हौ यो side.
In conversation.
음악을 좋아해요?
네. 그래서 음악을 들으면서 공부를 해요. 어제 많이 바빴어요?
네. 그래서 샌드위치를 먹으면서 일했어요. 요즘 왜 피곤해요?
학교에 다니면서 아르바이트를 해요. 그래서 피곤해요.
음악을 좋아해요? सङ्गीत मनपर्छ? 네, हजुर। 그래서 음악을 들으면서 공부를 해요। त्यसैले उमाक सुन्दै सङ्गीत सुन्छु। अब यो सङ्गीत त सुन्ने हो कि सङ्गीत सुन्दै पनि पढ्न त सकिन्थ्यो, तर आजभोलि केपप भन्ने शब्द, केपपहरू गीतहरू आइदिएर बुझ्नै गाह्रो पर्छ। त्यो केपप होइन, तपाईँले ओल्ड सङ्गहरू, पुराना पुराना गीतहरू सुन्नुभयो भने यति राम्रो त्यहाँ सबटाइटल पनि लेखेको हुन्छ, यस्तो मजाले बुझ्न सकिन्छ। नबुझे पनि भाव राम्रो हुन्छ कि पछि समयमा निकालेर सुन्नु होला, सुन्ने बानी गर्नु होला ओल्ड सङ्गहरू। अथवा थ्रुत भनेर हान्यो भने पनि, टाइप गऱ्यो भने पनि पुराना पुराना गीतहरू राम्रो आउँछन्, हामीले बुझ्न पनि सकिन्छ। 네, 어제 많이 바빴어요। हिजो धेरै बिजी हुनुहुन्थ्यो। 네, 그래서 샌드위치를 먹으면서 일했어요। उता एउटा हातले काम गर्दैछ, एउटा हातले स्यान्डविच खाँदैछ, खाँदैछ, काम गर्दैछ, खाँदै सँगै। 요즘 왜 피곤해요? आजभोलि किन थकित हुनुहुन्छ? 학교에 다니면서 아르바이트를 해요। 그래서 피곤해요। अब तपाईँहरू पनि यता इन्स्टिच्युट जाँदै हुनुहुन्छ, जाने काम गर्नुहुन्छ एक दिनमा, अनि यता काम पनि गर्नुहुन्छ भने 저는 한국어를 공부하면서 일해요। यता चाहिँ अथवा तपाईँ 학원에 다녀요। 일을 하면서 학원에 다녀요 भन्न पनि सक्नुहुन्छ। जब पनि गर्नुहुन्छ प्लस पढ्न नि कोरियन भाषा नै पढ्नुहुन्छ भने त्यो त सँगै भयो। एउटै तपाईँ कोरियन भाषा पढ्नु काम गर्नु एउटै भयो होइन? एकैचोटि नगरे पनि एउटै काम गर्नुहुन्छ नि त तपाईँले, त्यस्तो बेलामा पनि मेन्स मेन्स लगाउन सकिन्छ। यसले पनि इन्स्टिच्युट जाने आउने गर्दै पार्ट टाइम पनि गर्दो रहेछ, इन्स्टिच्युट पनि जाने आउने गर्दो रहेछ, पार्ट टाइम पनि गर्दो रहेछ। 그래서 피곤해요। अब यी नानी कफी पिउँदैछिन्, पत्रिका पढ्दैछिन्। 커피를 마시면서 신문을 봅니다। यो सोल्टी गीत गाउँदैछ, नुहाउँदैछ। 노래를 하면서 샤워를 합니다। 이렇게 말할 수 있습니다। अब चाहिँ हामीहरूले यो दागा पनि हुन्छ, यो छोड्नु मैले यिनीहरूलाई। दागा हामीहरूले त भनिसकेका छौँ, पहिला पनि पढिसकेका हौँ। दागा दाखेरि कुनै पनि काम गर्दै गर्दाखेरि त्यो कामलाई केही बेर रोकेर अर्को काम गर्ने बेलामा दागा प्रयोग गरिन्छ। अब यहाँ दुईवटा कामको कुरा गरौँ। मेन्स उमेन्स गर्दा त्यो दुईवटा काम सँगसँगै हिँड्छन्, सँगसँगै गरिन्छ भने यो दागा प्रयोग गर्दा एउटा काम गरिन्छ, त्यसलाई चाहिँ केही बेर रोकिन्छ अनि पछाडि अर्को काम गरिन्छ, बिचमा ब्रेक गरेर, सँगसँगै चाहिँ होइन। एउटा कुनै पनि काम गर्दै गर्दाखेरि बिचमा रोकेर अर्को काम गर्न थालिन्छ भने दागाको प्रयोग गरिन्छ। अनि मेन्स चाहिँ दुईवटा सँगसँगै गरिन्छ।
फेरि त्यही पहिलाकै काम सुरु गरिन्छ होइन सर?
पहिलाकै काम सुरु गर्न पनि सकिन्छ, नत्र पहिलाकोलाई छोडिदिन पनि सकिन्छ। अब जस्तो टेलिभिजन फोदागा 찼어요, टिभी हेर्दै थियो सुत्यो, अब सुत्यो, हेर्दा हेर्दै सुत्यो हैन। यो हेर्ने र सुत्ने काम एकैचोटि भएन है, एकैचोटि भएन। टिभी पनि हेर्दैछौ त सुत्ने पनि काम एकैचोटि भएन कि हेऱ्यो, अब यो हेर्ने काम सिद्धियो, ऊ सुत्यो, हेर्दा हेर्दै सुत्यो। अब त्यो फेरि रिटर्न अब त्यही टिभी हेर्न उठ्ला या नउठ्ला त्यो चाहिँ उही जानुहोस्। भन्न खोजेको हामीले चाहिँ के बुझ्न पर्यो भने दुईवटा काम सँगसँगै गर्दै गइन्छ भने मेन्छ मेन्छ, एउटा काम गर्दै गर्दाखेरि बिचमा त्यसलाई ब्रेक गरेर रोकेर अर्को काम थालनी गरिन्छ भने दागा, फेरि त्यही पुरानै काम गर्नु पनि सकियो। असाध दागा चाहिँ यो काम पुरा भइसके, फर्स्ट काम पुरा भइसकेपछि अर्को काम गर्ने बेलामा प्रयोग गर्ने हो असाध धागा। यसको बारेमा पनि पहिला हामीले हेरेका थियौँ होला। यो दागा लगाउँदा ननखिरे पनि कहिलेकाहीँ आउन सक्छ है। ल, जस्तै उरीगा खगिए खानन खिरल मोल्लास छिदोरुल डट डट आफै इन्नन छारुल तारुगो इस्सयो। तपाईहरू कतै पनि जानुभयो भने त्यो ठाउँको लोकेसन थाहा छैन भने के गर्नुहुन्छ? तपाईहरू मोबाइलमा गुगल म्याप, नेबर म्याप यस्ता म्यापहरू हेर्दै अगाडि बढ्नुहुन्छ नि त। एकातिर म्याप पनि हेर्नुहुन्छ, अगाडि यो मान्छेले के गरेछ, एकातिर म्याप पनि हेर्दै रहेछ अनि अगाडि भएको कारलाई पनि पछ्याउँदै रहेछ। भनेपछि म्याप हेर्ने र त्यो कार पछ्याउने त्यो दुईवटा सँगसँगै गरिरहेको छ भने यस्तो बेलामा हामीहरूले कुन चुज गर्नुपर्छ?
보면서.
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 हो, फोमेन्स। यसरी। ल, अब यदि म्याप हेर्दा हेर्दै त्यो म्याप हेर्ने काम छोडेर अगाडिको गाडी पछ्याउँछ भने चाहिँ फोदागा हुन्छ। तर त्यस्तो त हुँदैन, किनकि बाटो थाहा भएन भने हामीले अभियसली जसरी पनि म्याप पनि हेर्दै जान्छौँ, यो कहाँ पुग्यो, कता पुग्यो, कता जाने हो, राइट लिने हो, लेफ्ट लिने, कता लिने हो, अनि अगाडि गाडी पनि पछि पछि अगाडिको पछि पछि हिँडिन्छ। 여기에서 동대문까지 어떻게 가는 아세요? 아세요 भनेको आल्दाबाट थाहा छ भनेको है। 지하철 1호선을 타고 डट डट 시청역에서 2호선을 갈아타야 해요। अब तपाईँ कतै जानुपर्छ भने त्यो थोङदेमुनसँग जाँदा के गर्नुहोस्, एक नम्बर चढेर जानुहोस् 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 जानुहोस्, अनि अब यहाँ बिचमा जेसुकै होस्, सिछङ역एस 2호선을 갈아타야, अथवा यो हामी एक नम्बर लाइन चढेर गएका थियौँ, अब फेरि सिछङबाट दुई नम्बर लाइन चढेर जानुपर्ने भयो। यो भनेपछि तपाईँ हेर्नु त, एक नम्बर लाइन चढेर यहाँसम्म आउनुभयो, यो एक नम्बर लाइन चढेर, अनि यसलाई ब्रेक गर्नुभयो, यसलाई सकेर अर्को गर्नुभयो, अर्को के गर्नुभयो, दुई नम्बरतिर जानुभयो, दुई नम्बर लाइन चढ्नुभयो भने यति बेला तपाईँले के गर्नुभयो, फर्स्टमा जुन पनि काम गर्दै हुनुहुन्थ्यो त्यसलाई ब्रेक गर्नुभयो,
가다가.
ब्रेक गरेर अर्को लाइन अथवा अर्को काम समात्नुभयो। पहिला चाहिँ तपाईँ एक नम्बर लाइन चढेर आउँदै हुनुहुन्थ्यो यहाँसम्म सिछङसम्म है, अनि सिछङमा आएर त्यसलाई ब्रेक गर्नुभयो र दुई नम्बरतिर परिवर्तन गर्नुभयो भनेपछि अर्को अर्को गरियो। यस्तो बेलामा हामीले के लगाउने, दागा लगाउने। अब किनकि खाच्छी त छैन नि त, एक नम्बर चढ्ने र दुई नम्बर चढ्ने सँगसँगै त होइन, दागा लगाउनु पर्यो। 1호선을 타고 가다가, यसरी एन्सर पत्ता लगाउन सकिन्छ, खादागा है त।
सर यो चारको फेरि गएर हेरेकाले हो।
गा फोनिका, यो यसरी गो फोनी, यो गो फोनी भनेको कस्तो बेलामा प्रयोग गरिन्छ भने गो फोनी कुनै पनि काम तपाईले गरी हेरिसकेपछि है, जस्तो अहिले क्लासमा कुरन 선생님 왜 के अरे 수업에 खागो फोनिका, तपाईले अहिले यहाँ क्लासमा आइसक्नुभयो, आएर केही कुरा देखेपछि थाहा पाउनुभयो कि यस्तो पढाउँदै रहेछ अहिले भन्ने कुरा।
चारको गएर हेरेकाले।
यसरी कुनै पनि कुरा गरिसकेपछि तपाईलाई केही त्यसको बारेमा जानकारी हुन्छ भने त्यो सिचुएसनमा गो फोनी लगाइन्छ है। छिबे खागो फोनिका खगेका छिन्गुका वा 있었어요। घरमा गइसकेपछि तपाईले के देख्नुभयो? पहिला घर पुग्नुभयो, पुगेपछि के देख्नुभयो? साथी आएको रहेछ। त्यसरी कुनै पनि काम गरिसकेपछि
चारजना रहेछ त।
हजुर मसँग हो, अरूसँग हो भने त बाहिर गएर बोलेर है।
ल त्यस्तो हुन्छ। केही काम गर्दै गरे पछाडि तपाईँलाई नयाँ कुरा केही थाहा हुन्छ अथवा त्यसबाट केही कुरा जानकारी मिल्छ भने गो फोनिका प्रयोग गरिन्छ। जीमान त यद्यपि तापनि हो।
गो फोनिका।
सरी कुमार भाइ, फेरि सोध त, मैले म्युट गरिदिइहालेँ।
गो फोनिका यी हेरेको कारणले हुन्छ।
यी हेरेको, चढी हेरेको कारणले, गई हेरेको कारणले भन्ने हुन्छ। गुड। अथवा कारणले भन्नुभन्दा नि हेरेको त अथवा हेरेपछि भन्ने जस्तै कुरा जनाउँछ नेपालीमा। त्यस्तो शुद्ध बनाउने बेलामा बनाउनु पर्छ। अब छिबे खा होगो यसरी खागो फोनिका घरमा गई हेरेकोले अथवा हेरेको त भन्ने जस्तो जान्छ कि। आमो घर त अफसोस भयो, कोही पनि थिएन। तपाईँ पहिला घर पुग्नुभयो, पुगिसकेपछि के देख्नुहुन्छ? कोही पनि छैनन्, घर कोही पनि देख्नु भएन। त्यसरी 우리가 거기에 가는 길을 몰라서 छिटो यो त भइसक्यो त, कतिचोटि हेर्नु। 다리를 다친 것 같은데 괜찮아요? खुट्टामा चोट लागे जस्तो छ, ठिकै हुनुहुन्छ? 어떻게 다치신 거요? कसरी चोट लाग्नु भएको? 괜찮아요. 학교 डट डट 미끄러워서 넘어졌어요. अब सोचौँ, यस्तो बेलामा हामी सोच्ने हो कि के सोच्ने हो भने सपोज मानौ 학교에 가다 भन्ने शब्द ल्याउनु पर्यो। अब यो एन्सर चुज गर्दाखेरि आत्तिएर होइन कि एकचोटि इमेज सोच्ने आफै, त्यो ठाउँमा म भएको भए म स्कुल जान्छु। अब यो म स्कुल जाँदै गर्दा जाने पनि अनि पछाडि लड्ने पनि, यो चाहिँ हिँड्ने र लड्ने एकैचोटि हिँड्दैछ लड्दैछ हिँड्दैछ लड्दैछ भन्ने हुन्छ कि म चाहिँ जाँदा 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 जाँदै बिचमा यहाँ लडेँ, अर्थात् यो हिँड्ने काम मेरो ब्रेक भयो र लड्ने काम सुरु भयो, कस्तो हुन्छ यो? अब यदि सँगै लड्ने काम र जाने काम सँगै भएको छ भने मेन्स लगाऊ, होइन यदि जाने काम हुँदा हुँदै त्यो हिँड्ने काम ब्रेक भएर लड्ने काम सुरु भयो भने खादा लगाऊ, यसरी दागा लगाऊ। के लगाउँछ?
2 नम्बर सर।
खादागा।
खादागा।
किनकि
घटना घट्छ भने दागा हुन्छ सर।
अब हामी के गर्यौँ?
लडेपछि
हिँड्दैछौँ हिँड्दैछौँ हिँड्दैछौँ, यता लड्दैछौँ लड्दैछौँ भन्न त मिल्दैन। तपाईँहरू जाँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ, जाँदा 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 जाँदै बिचमा यो जाने काम ब्रेक भयो अनि लड्नु भयो, अर्थात् यो हिँड्ने काम के भयो? एकैछिनलाई बन्द भयो। त्यहाँ बिचमा के आइलाग्यो? चिप्लिएर पल्टियो, लडियो भने खादागा। यसरी।
सर, त्यो गो नासा चाहिँ कतिखेर युज हुन्छ?
अनि पख, अर्को कुरो हामीले यो दागालाई सर्ट तरिकाले अर्को पत्ता लगाउने के कुरा हुन्छ भने जब एक्सिडेन्टको कुराहरू आउँछ, शान्त रह है, इम्पोर्टेन्ट कुराहरू हो। जब केही काम गर्दै गर्दाखेरि एक्सिडेन्ट जस्तो हुन्छ भने पनि सिधै आँखा चिम्लेर दागा चुज गर्नुपर्छ। सपोज मानौ तपाईँले प्याज काट्दै हुनुहुन्छ, प्याज काट्दा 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 काट्दै तपाईँको हात काट्यो, त्यहाँ के भयो? एउटा एक्सिडेन्ट भयो। एक्सिडेन्ट हुनु भनेको खाप्चाकी केही कुरा हुनु भनेको नराम्रो पोइन्ट मात्रै होइन, कहिलेकाहीँ राम्रो पोइन्ट पनि हुनसक्छ है। जस्तो तपाईँ कहीँ पनि कतै पनि जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै खाप्चाकी अथवा अचानक त्यहाँ साथीलाई भेट्नुभयो भने पनि त त्यहाँ दागा लगाइन्छ है। जस्तो होइसाए खादागा छिनगुरुल मान्नासयो, त्यहाँ के भयो? सडनली तपाईँले साथी भेट्नुभयो। अब बस चढेर जाँदै हुनुहुन्थ्यो जाँदै हुनुहुन्थ्यो, त्यहाँ चाहिँ अचानक के भयो? कुनै पनि एउटा साथीलाई भेट्नुभयो, त्यो पनि सडनली भएको एक्सिडेन्ट जस्तो भयो। फसुए थागो खादागा छिनगुरुल मान्नासयो। यसरी तपाईँ पनि स्कुल जाँदै गर्दाखेरि लड्नुभयो, चिप्लेर लड्नुभयो, त्यो पनि एक्सिडेन्ट भयो, अर्थात् त्यसमा पनि दागा। यो तरिकाले पनि छुट्याउन सकिन्छ। अब गोनास, यो फर्स्ट काम गरे पछाडि हाक्योए खागो नास, तपाईँ चाहिँ स्कुलमा जानुभयो है, स्कुलमा खागो नास गएपछि मिकुरवस नमजेस, स्कुलमा गएपछि चिप्लेर लडे भन्ने कुरा अब नेपालीमा भन्दा त कस्तो मिले जस्तो सुनिएला है। मिकुरवस जे पनि हो नमजेस, गएपछि स्कुलमा गएपछि चिप्लेर लडे, यसको मतलब अब स्कुल पुगेर पो चिप्लेको हो कि भन्ने कुरा आउँछ। के आउँछ?
यो मान्छे पहिला स्कुल पुग्यो, खाएको, सरी यहाँ आगो भएछ, स्कुलमा पुग्यो, स्कुलमा पुगेपछि पो चिप्लेर लडेको कि, हामीले कसरी छुट्याउने भन्ने कुरा आउँछ। यो गोनास चाहिँ दुईवटा कामलाई जनाउँछ। जस्तो तपाईँले यहाँ चाहिँ खादा छ भने पछाडि मक्ता आउनुपर्छ है। त्यसरी दुईवटा काम जनाउने कुराहरू अथवा केही एक्सन, काम गरेको काम कि त्यस्ता कुराहरू। खागो नास मगयो, छिबे खागो नास फाबुल मगयो, त्यस्तो हुन्छ नि। एउटा पहिला काम गर्यो पछि अर्को काम गर्ने, त्यस्तो काम जनाउनु पर्यो। लड्ने भन्ने एक्सनै भए पनि काम चाहिँ गर्ने काम होइन कि।
काम पुरै सकाएको हुनु पर्यो नि सर।
हो, सफा तरिकाले काम आउनु पर्यो। यदि तपाईँ स्कुल पुगेपछि लड्नुहुन्थ्यो भने यहाँ चाहिँ के आउनुपर्छ? के आउनुपर्छ?
खाद्दागा हुन्छ सर।
गुड, असाध दागा।
खाद्दागा।
म चाहिँ पहिला स्कुल गएँ, स्कुल पुगेपछि लडेँ भन्नको लागि खाद्दागा हुनु पर्थ्यो। सर यसरी दागा र मेन्स उमेन्स सँगै आयो भने त्यो क्लुहरूले तपाईँले छुट्याउने है। यदि बुझ्नु भएन भने इयरफोन लगाएर मजाले मेरो यो थोत्रो आजभोलि घाँटी दुखेर बिग्रेको स्वर मजाले काना सुने नै हुन्छ। कान दुख्यो भने पछि म भरपाई दिन्न।
सर यसैमा चाहिँ यो खादागाको ठाउँमा खात्तागा आएका भए फेरि यो खादागा नभएका खात्तागा एन्सर हुन्थ्यो।
त्यो टाउको दुख्थ्यो, त्यस्तो हुँदा पनि हुँदैन।
त्यो त आउँदै आउनु सर, त्यो दुई त्यस्तै अप्सन।
यहाँ एउटा क्वेसन छ, 부모님께 드릴 선물을 사놓았어요? बुबा आमालाई टक्राउने अथवा दिने उपहार किनेर राख्नुभयो भने तपाईँले के गर्नुभयो भने अब यहाँ चाहिँ म्यन म्यन दागा आसाद दागा, यहाँ मेन्स छैन है। मेन्स छैन भने यो मेन त हुँदै हुँदैन, छिनान छुए सामेन छुमे यिनीहरू त हुँदैन। यो दुईटालाई चाहिँ तपाईँले सिधै काटिदिनुहुन्छ। अब भिडन्त गराउने भनेको दागा र असाध दागालाई ध्यान देऊ है भाइ, यता सिधा वेटिङ रुममा राख्छु फेरि चाहिने कुरा हो। दागा र असाध दागालाई कम्पेयर गराउने हो। अब कम्पेयर गर्नलाई सपोज मानौ तपाईँले यो सबै मिनिङ सबैलाई आउँछ, यो सबै नेपालीमा भन्न सबैले सक्नुहुन्छ। 부모님께 बुवा आमालाई थ्रिल दिने होला, सन्मुल उपहार किनेर राख्नुभयो, गत हप्तामा डट डट माउमे आन्तर मन नपरेर सरी वाबुले सुन्दा अथवा वाबुले सयो वानबुले सयो भन्नुपर्ने, रिटर्न गरेँ फिर्ता गरेँ, 그래서 오늘 다시 사려고요। त्यसैले आज पुनः किन्ने विचार गरेँ। सबलाई आउँछ, तर यो आउनुभन्दा पनि बुझ्नु कुरा हो। अब यस्तो कम्पेयर गर्दा हामीले के बुझ्ने? सपोज म छु, मैले गत हप्तामा केही सामान किनेको थिएँ, किने अनि मन परेन। सपोज म मार्टमा गएको छु, सपोज तपाईँ पनि सोच्ने कि म मार्टमा गएको छु, केही सामान हेर्दैछु है। अब हेर्दा हेर्दै तपाईँलाई मन परेन भने के गर्नुहुन्छ? त्यहीँ छोडिदिनुहुन्छ हो। हेर्दा हेर्दै मन परेन छोडिदिनुहुन्छ तपाईँले। तर यता चाहिँ त्यो सामान हेर्नुभयो, त्यसलाई किन्नुभयो, किनेर घरमा लिएर आउनुभयो। त्यो किनिसकेपछि तपाईँलाई मन परेन। अब यो कुरा छुट्याउने कसरी? तपाईँलाई किन्दा किन्दै मन नपरेको हो कि यो किन्दा किन्दै मन नपरेको भनेको भने सादागा हुन्छ दाखेरि किन्दाखेरि। यदि किनिसके पछाडि मन परेन भन्यो भने सादागा हुन्छ। अब यो कुरा हामीले कहाँबाट छुट्याउने? कहाँबाट छुट्याउने भने पछिल्लो वाक्यले वानबुल हादा भनेको छ। वानबुल हादा भनेको फिर्ता गर्नु। अब तपाईँले सामान त्यो किन्छु भनेर सोच्दै गर्नुभएको थियो, हेर्दै हुनुहुन्थ्यो, अब मन परेन भने त फिर्ता गर्नु परेन, त्यहीँ राखिदिए भयो। तर जब तपाईँले त्यो सामान खोप किन्नुभयो, किनेर घरमा आउनुभयो, अनि मानौ त्यो कपडा किन्नुभयो, त्यो कपडा लगाउनु भयो, सानो भयो, त्यो किनिसके पछाडि अब बल्ल फिर्ता हुन्छ नि त। नत्र त्यही कपडा पसलमै त्यो कपडा लगाएको भए त्यहाँ यदि सानो भएको भए भने फिर्ता गर्न त पर्दैन थियो, त्यसलाई चाहिँ राखेर अर्को चाहिँ लगाउन सक्नुहुन्थ्यो। यो किनिसकेपछि बल्ल फिर्ता गर्ने कुरा हो 환불 हादा। त्यस कारणले यसले चाहिँ गत हप्तामा सामान किनिसकेको रहेछ, किनिसकेपछि मन नपरेर फिर्ता गरेको रहेछ। जुन
सर यो 환불को ठाउँमा Q1 भइदिएको भए पछाडिको खुरेसा पछाडि नभएको भए सादाका हुन्थ्यो।
यो सादागा 마음에 안 들어서 교환하였습니다। यो चाहिँ साटेँ मैले उता फेरि के अरे यो लिइनँ, जस्तो सानो भयो, सानो मन परेन अनि यसलाई चाहिँ उता एक्सचेन्ज गरेर ठुलो लिएँ। त्यो चाहिँ किन्दा किन्दै मन नपरेको पनि हुनसक्छ हैन। यता मैले किन्दै थिएँ, किन्दा किन्दै के भयो, यो चाहिँ मन परेन, दागा लगाउन सकिन्छ। तर यहाँ 환불 भनिसकेपछि त पैसा पे गरिसकेको रहेछ उसले पहिला। पे कति बेला गर्छ? किनिसकेपछि बल्ल पे गर्छ। त्यो किनिसकेपछि भन्नाको सादागा। तपाईँले सामान किन्नुहुन्छ पहिला, किनिसकेपछि बल्ल पे गर्नुहुन्छ नि। त्यसरी यो चाहिँ असादागा भएको हो।
सर, यो
टाइम हुन्छ होइन सर दागामा?
सर, यो